अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा असफल रहेको आरोप लागिरहेको वर्तमान सरकारले लामो समयको रिक्ततापछि राजदूत नियुक्तिको प्रक्रिया सुरु गरेको छ। छिमेकी मुलुक भारतसहित वैदेशिक रोजगारमा जाने नेपालीहरूको मुख्य गन्तव्य मलेसिया र युएईमा पनि राजदूत नियुक्त हुन सकेका थिएनन्। मन्त्री परिषदको आइतबारको बैठकले राजदूत सिफारिस गरिएको भए पनि औपचारिक निर्णय भने सुनाइएको छैन। सरकारले भारतका लागि नेपाली राजदूतमा पूर्व मन्त्री नीलाम्बर आचार्यलाई सिफारिस गरेको छ। मलेसियाका लागि राजदूतमा उदयराज पाण्डे र युनाइटेड अरब इमिरेट्स युएईका लागि राजदूतमा कृष्णप्रसाद ढकाललाई सिफारिस गरेको छ। आचार्य नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका सदस्य पनि हुन् भने यसअघि श्रीलङ्काका लागि राजदूत बनिसकेका थिए। मलेसियाका लागि प्रस्तावित पाण्डे यसअघि साउदी अरेबियाको राजदूत भइसकेका छन् भने ढकाल परराष्ट्र मन्त्रालयका सहसचिव हुन्। उनीहरूको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि एग्रिमो स्वीकृतका लागि सम्बन्धित देशमा पठाइनेछ। एग्रिमो स्वीकृत भएर आएपछि राष्ट्रपतिबाट नियुक्ति हुने व्यवस्था छ।